हेलो, नमस्ते, नमस्कार यहाँहरू सबैजनालाई। म उमेश कार्की युकेसी यहाँहरू समक्ष फेरि यो नयाँ भिडियोको साथमा आइसकेको छु। आशा छ यहाँहरू सबैजना आराम सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु है। अहिले चाहिँ हामी यहाँ तब है, आज चाहिँ तपाईँहरूको लागि एउटा विशेष र एकदम फरक भिडियो लिएर यहाँहरू माझ उपस्थित भएको छु। सो अहिले चाहिँ हामी यो पशुपति क्षेत्र पशुपतिनाथ मन्दिर छेउमा छौँ है। अनि यो विशेष गरी म यहाँ पर सबै यता चाहिँ ऊ जलिरहेछ, लासहरू ल्याइराखेका छन् है। हामी चाहिँ यो वरिपट्टि छौँ। यो पशुपतिनाथ टेम्पल मन्दिर यहाँनिर भइहाल्यो, पशुपतिनाथ मन्दिर है, देख्न सक्नुहुन्छ। सो अनि यहाँ चाहिँ सबैजना बाजेहरू चाहिँ यसरी लाइनै बस्नु भएको छ। उहाँहरू चाहिँ यो अब पूजाहरू, व्रतबन्ध, विवाहहरू, श्राद्ध, अब हरेक यो कर्मकाण्ड के के हुन्छ होइन, त्यो चाहिँ गर्नलाई यहाँ बस्नु भएको छ बाजेहरू। हामीले चाहिँ यहाँ हाम्रो बाजे लिएर आएका छौँ उतैबाटै। सो आजको विशेष भिडियो चाहिँ के छ भने अब हेर्दै जानु होला यहाँ है, अब के के हुन्छ, कसो कसो हुन्छ। सो हेर्नुहोस्।
बाजे तपाईँलाई चाहिने यो के के हो यहीँ छ ल, यी तिन यहाँ छ। यो के हो बाजे?
कपाल काट, कपाल काट।
लु हात मिलाउनु त।
बिचरा मन दुखाएर
अनि भाइलाई चाहिँ भान्जा मानिस, अनि दिदीलाई चाहिँ दिदी नै भान्जी भएन त होइन?
सोल्टिनी भनिदिनु भयो।
हो
उमेश काका
अनि भाइलाई चाहिँ भान्जा रे, अनि दिदीलाई चाहिँ सोल्टिनी रे।
होला।
मनिषलाई नि मामा भन्नु त मन छैन, दसैँ नजिकिँदै गर्दाको एउटा सुवर्ण अवसर भनौँ।
बा ह्यान्डसम ह्यान्डसम माग्नेहरू छन् कि केटाहरू।
केटाहरू है पुरै। अब यहाँ चाहिँ एकदमै दुईजनाको चाहिँ
1 करोड जति त दिनु न, 1 करोड भए त हुन्छ मलाई सबै।
यो भाइ र यो भाइको चाहिँ यहाँ
फर्स्टमा उसको कहाँ छ नि त नि, एकैछिन
हुँदैछ। अब के हुँदैछ भिडियो हेर्नुहोस् न। यहाँ गजबले आज चाहिँ केटाहरूको
मार्ने के मार्न मन खोजेस् क्या हो?
यहाँ अब बाहुन बाजेले तयारी गर्नुहुँदैछ क्या यता चाहिँ।
थालमा कपाल काट्नुपर्छ आज। बहिनी चाहिँ मैले चाहिन्छ भन्दा आउँदैन क्या, अप्ठ्यारो यी केटीकेटी। दिदी आइज, यहाँ आइज त, यहाँ चाहिन्छ क्या चाहिन्छ।
ठुल दिदी चाहियो, दिदी चाहियो।
चेलीबेटीलाई माग्नु
हो क्या आज त साँच्ची हो। मिनरल वाटरको पानीले नुहाउन पाउँछु क्या म त, फेरि अलिक भाग्य मानिस हो क्या।
कपाल थाप्दिनु यहाँ।
नगर
ए नुहाउन त त्यो खोला छ त नजिकै,
त्यस्तो भए नुहाउँदैन है।
चोखिनु त हो, झन् चोखो। ए केटाहरू हेर, आज व्रतबन्ध हुँदैछ केटाहरूको।
बहादुरको छोरो हरिबहादुर।
श्री गणेशाय नमः। मङ्गलम भगवानं विष्णु मङ्गलं गरुडध्वजं। काट्नु सुरु गर्नु। मङ्गलम भगवानं विष्णु मङ्गलं च पुण्डरीकाक्षे मङ्गलाय तन हरि गुरु ब्रह्मा गुरु विष्णु गुरु सर्वजन्तु नमः। श्री गणेशं तरेम त नमः।
जुम्रा आउला है,
गोविन्दाय नमः। हिरण्मय हिमवश
जुम्रा जुम्रा होला है, जुम्रा हेर है सुमन, है जुम्रा हेर ल, जुम्रा।
ॐ नमः मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजं मङ्गलं पुण्डरीकाक्षे मङ्गलाय तन हरे।
म हेर्छु जुम्रा कहाँ जुम्रा र त हो नि साथी स्कुलमा।
क्लास है यहाँ फेरि।
नरुन नरुन मान्छे त यस्तै हो, आँसु कति झारेको थाहा हुँदैन। कपाल कति दर हो, बिलेटै भाँचिसक्यो।
त मरे नि रुँदिनँ हौ म त, के कुरा गरेको।
मामा भएर भान्जालाई अघि थाल लिएर आएको थिएँ, मरे पनि हुँदैन अरे यो त।
पख्न एकछिन म बोल्दिनँ अहिले, फेरि तेरो सुरु भएपछि म बोल्छु ल।
त्यही त बिहेको अघिल्लो दिन
आमाको कान्छो छोरो पुरै लाइन ह्यान्डसम देख्छ है मलाई।
भने हाम्रो बाउले ल्याएको अरे
टक्लु। अब अर्कोको पालो हो, दोस्रोको नुहाइदिने चाहिँ सुजन हो आज।
असन्त मङ्गलम भगवनं विष्णु मङ्गलम भगं मङ्गलम पुण्डरीकाक्षिया मङ्गल यतन हरे।
कस्तो बाङ्गेको दाँत हाँसेको क्या।
अलिकति पकाउनु हुँदैन।
फेरि दिउन त्यो पैसा
हजुर
पैसा दिउन उसलाई
पैसा दिनुपर्छ।
त्यसमा हालेर फालिदिएको भए पनि हुन्थ्यो नि।
सुहायो सुहायो जुत्ता। व्रतबन्ध कर्ता, यसको व्रतबन्ध हुँदैछ यही केटाको होइन। व्रतबन्ध बेहुला।
बेहुला बेहुला
ए यता खै कपडा खै ऊ अनुपको शौचालय छ पर। लो बस ओइ। कसलाई गरेको? अङ्कललाई? ए भिडियो कलमा। लो ए त्यो तालुमा हो।
पुगिहाल्छ नि, यता पुगिहाल्ने। अब एकछिन आउनु हो नि, 5-10 मिनट। धेरै बेला दिनुभयो होइन।
यता व्रतबन्ध हुँदैछ, यता पारी चाहिँ अब देख्न सक्नुहुन्छ है मृत शरीरहरू जलाइरहेको। यो सबै पारिपट्टि चाहिँ के गर्नु, यस्तै छ संसारको नियम, प्रकृतिको नियम, जन्म, विवाह, व्रतबन्ध, मृत्यु, यस्तै हो संसार है। हेर्नुहोस् के गर्नुहुँदैछ, एकजना पुरा बजाउँदै बस्नुहुँदैछ एक्लै। यता नि पूजापाठहरू नै भइरहेछ, खै के के हो आफ्नो आफ्नै अनुसारको है। अनि यहाँ सबैजना हाम्रो चाहिँ भेला भएको छौँ। यता आन्टीहरू, मम्मीहरू, दिदी बहिनीहरू, यता भाउजू मामाहरू, सबैजना साथीभाइहरू भेला भइरहेछौँ। हेर्दै गर्नुहोस् के कस्तो हुन्छ। यहाँहरूलाई म अब देखाउने कोसिस गरिरहेको छु है।
दिनभरि लाग्छ, दिनभरि
के चाहिँ अरे छोराको?
छोराको वर्तमान गर्नु
ए कहिले के भयो?
अल्छी लाग्यो, टाउको दुख्यो घामले।
अलि शीतल भयो नि त।
अहिले चाहिँ अलि
छ्याङ रक्सी खानुहुन्न?
हुँदैन।
त्यसो भए अलि महँगो महँगो त हुन्छ होला नि बियर
1200 1500 हान्ने हुन्छ।
1200-1500 चाहिँ हुने।
महँगो चाहिँ हुने रे, सस्तो चाहिँ नहुने रे के।
ए किन त्यस्तो होला नि यो नियम नीति।
यो बाहुन टाउकामा यसलाई घरमा अब आश्विन नम श्रावण मासे श्रावण उदय श्रावण महिना नव श्रावण मासम श्रावण श्रावण महिना इन्द्रिय श्रावण नव शुक्ल पक्ष अनन्त नम त तृतीय तिथि न तृतीय तिथि भास्कर स्वास्थ्य नव सूर्य नारायण नमता दक्षिणायन तन्न यता राशि नादम त नव सहितम त नव हिरण्यम त नव गुरु ब्रह्मा गुरु नम हल्का वर्तमान छोटे है देव छोटे पूजा विधि इन्द्रिय अवादिनम गुरु ब्रह्मा गुरु विष्णु गुरु सर्वदेव तन्
यता हरिबहादुर उता छविलालको चाहिँ आज व्रतबन्ध भइरहेको छ। हरिबहादुर र छविलाल पानी समाउने यसरी।
सय राख्ने त्यति लास्ट हो क्या, त्यसपछि 5 10 मात्रै राख्ने।
पाँच घुम्न जान्छ
वर्तमान गर्दैको मलाई त निन्द्रा लाग्दै जान्छ के भयो? मैले लगाइदिनुपर्छ टिका।
हरे ओम नमो ब्रह्मण्य देवाय गो ब्रह्मण्य हिताय नम शनिवार सस्य सूर्य नारायण उत्तरायण त्यसमितौ नम चन्द्रमा मीन राशि अत्यन्त काश्यप गोत्र पन्नेश नाम हिरन्त नम क राशि हरिबहादुर नाम मिथुन राशि छविलाल हो।
नानी यता आऊ, यहाँ आऊ।
छविलाल नाम भन्नु म मैले आज मेरो वर्तमान कर्म आज चाहिँ हामी क्षेत्री हुने होइन नि, होइन?
आज चाहिँ क्षेत्री हुने योभन्दा अगाडि बने
आजबाट क्षेत्री हुने व्रतबन्ध कर्म गरेको हुनाले सम्पूर्ण नम। छोटो भन, छोटो तरिकाले, छोटो तरिकाले, छोटकरी के, छोटकरी तरिकाले दियो कलश गणेश पूजा आजा गरी हामीले लास्टको साथी साथी हामीले व्रतबन्ध कर्म गर्न लागेका छौँ।
कसरी छोटकरी तरिकाले कर्म गर्न लागेको छौँ।
ओम भन गोदानम गोमूल्य गाईको बाछीका जे शुद्धि आत्मा शुद्धि, आत्मा शुद्धि भएर गर्नु पऱ्यो, गोदान गर्नु पऱ्यो क्या।
ओम गोदानम एकदम एकदम।
जे शुद्धि नभए होइन, आजभन्दा उता तिमी के नचाहिने काम गर्नु नि, फेरि ढाँट्नु छल्नु धेरै हुँदैन नि, ढाँट्नु छल्नु।
अनि अहिलेसम्म वर्तमान गर्ने बुढाहरूले नढाँटी बसेको छ नि त बाजे।
गोविन्दाय नमः। हिरण्मय पञ्चरत्नानि भूषण पयसन्त ब्रह्माय ग्रवेन ग्रवे ब्रह्मणाय कश्यप गोत्रनाय काशीनाथमा सुविजाय दिनु कुशमा दिनु, कुशमा दिनु, कुशमा दिनु।
ए यो कुश मात्रै
हरि हरि विष्णु विष्णु नाम प्रार्थना गर्ने फेरि कपिलेश्वर देव तत्तमय महेश्वर आचार्य पण्डरीकाक्ष नमस्कार गर।
कहाँ छ ऊ त्यो एक एकवटा त्यो माला लिएर आइज त, यो दुइटालाई 300 पर्छ, दुईटा दुईटा।
नारायण नौग्रह हरि ओम चन्द्रमानन्त नमः। यसलाई पूजा, यसलाई पूजा पैसा भएको ठाउँमा आज सबै देव देवतालाई हामी भावना गऱ्यौँ। थानमा आएर पितृ देवताय नमः। देव विनियोग शतायं ते गृहब्रह्म बृहस्पति न पशुपताय नमः। सुमितं त नानी रहने फुल
फुल राख त्यहाँ
हरे ओम नमः भगवते वासुदेवाय नमो नमः। बृहस्पति भवनं त कृष्णाय गोविन्दाय नमः। यो पूजा गर्नु त
दियोलाई यसलाई
दियोलाई, यो दियोलाई आसनमा कुश राख्ने, पाद्यम पानी, अर्घम दही,
बस्नु ल बाजे, यसलाई नछोपिकन
आत्मनि पानी फेरि
ऊ त्यो मान्छे।
यस्तै छ है साथीहरू। अब यो चाहिँ के हुन्छ भने हाम्रो चाहिँ व्रतबन्ध नगरिकन चाहिँ विवाहहरू केही पनि गर्नु मिल्दैन होइन। व्रतबन्ध गरेपछि चाहिँ विवाह गर्ने बाटोहरू खोल्यो होइन, विवाह गर्दा भयो। सो यो चाहिँ अब कर्मकाण्ड चलाएको भन्छ, यो के छ गाउँको बोलीचाली भाषामा त्यही नै भन्छ, कर्म चलाउने भनेर है। अनिवार्य गर्नै पर्ने, यो अझ सानोमा गर्नुपर्ने। अब अहिले चाहिँ अलिक व्यस्तता बिजीले गर्दा केटाहरूको अलि ढिलो ढिलै भइरहेछ। सो
थाल होइन, थाल त होइन, थाल तिम्रो हो।
हेर्दै गर्नुहोस्, यस्तै छ, अरू भनेको त्यही हो है।
हरे ओम हरे
यस्तै हुनुहुन्छ, बाजे पढ्नु हुँदैछ, केटाहरू यहाँ बसिरहेछ पुरै।
हिरण्मय गर्भ
अब पूजा गर्दैछ केटाहरूले।
पूजा गर भनेको यसलाई
त्यहाँ
यहाँ के के गर्नुपर्छ भन्छ। यहाँ मम्मीहरू यता बस्नु भएको छ आनन्दले।
तस्सतम नम तस्सतम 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 विष्णु ओम विष्णु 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 श्रीमद् भागवत महापुरुषस्य विष्णु राग सकल जगत
दुई भाइको यो चाहिँ अब व्रतबन्ध गर्दा चाहिँ
सत्य त्रेता प्रान्ते कलि उत्तराणि भारत खण्डे जम्बुद्वीपे नेपाल देशे किरात प्रदेश नम्बर 5 नम गीता काश्यप गोत्र परमेश्वर नम हरिबहादुर कार्की
जोरी गर्नुपर्छ अरे, त्यही भएर दुईजना गरिरहेछन्। यहाँ बाजे पुरै पढ्नु हुँदैछ। जनाइ लाउँछ क्या, जनाइ यहाँ छ, यो जनाइ चाहिँ
फेरि मम खाने होइन नि फेरि मैले भन्नु, मैले ग्रह शान्ति व्रत मन्ने कर्म गरेको हुन्।
मोमो
व्रत मन्ने कर्म पूजा विधि दानखण्ड रहस्यका हिरण्य प्रति
मोमो खाने होइन भन्ने मात्रै
दियो कलश गणेश पूजा विधि नम सहितम तो न नौ ग्रह पूजा विधि त पञ्चवारिणी पूजा विधि त प्रकारतम त अत्र गन्ध क्षेताय नवस्य वस्तुम त पूजा विधिम त न गुरु ब्रह्म गुरु विष्णु गुरु सर्वदेव त आज विनियोग उस्रेन्तम सोध्नुहोस् त दिनु उठाएर।
जनाइ।
समात्नु
ओम हरि हरि विष्णु विष्णु कृष्ण गोविन्दाय नमो नमो नारायण ओम भन ओम
केटाहरू लागेछ क्या हो।
घरे खाएको।
ओम हरि हरि विष्णु विष्णु
हरि हरि विष्णु विष्णु भगवते वासुदेवाय नमो नमः।
भगवते वासुदेवाय।
नरसिंह नैते वरुणं केशव रक्षो जाबी मधुसूदनं त नमः। उत्तरे श्रीधराय नम त गहं त एवं दश दश दशनं त एकाग्र्यं त रक्ष पिछ छदं त उपयन्दं त कृष्णाय रहस्य च नमः मादं त तिल रातो फल रक्षबन्धन पूजा विधिं त रक्ष रक्ष महादेव।
हजुर के
अब यहाँ पूजा गर्ने कलशमा नौवटा पनि त नौवटा पूजा गर्ने
केले
फुल छ है। ओम गणपताय गणपताय नमः।
मन त्यो फुल पनि दिनु त यता।
अलि पूजा धेरै पूजा नगर न। ओम गणपताय नमः त थोरै गर्ने क्या।
थोरै गर्ने क्या भन्दा थोरै थोरैले गरिदिने।
गणपताय नमः।
होइन आजै त हो बाजे।
सूर्य पिङ्गला भो नमः।
अनि
चन्द्रमङ्गलाय भौम ब्राह्मणे बुध भद्रिका बृहस्पति धान्याय शीघ्र सिद्ध शनीश्वर उल्का राहु सङ्कटाय केतु विकट नवै ग्रह शान्ति। फेरि पूजा गर्ने गणपति गणपति भयो नमः। सूर्य गर देवदेव शिवलाई, विष्णु भगवान्लाई, विनायकलाई, दुर्गालाई, वायुलाई, आकाश देवतालाई, अश्विनी कुमाराभ्यो ओन सोमाय शुक्राचार्य शनीश्वरलाई, राहु केतु ईश्वराय स्कन्दाय नमः, हराय नमः। यहाँ माथि बागमती नदीलाई, माथि आकाशका पूजा महादेवलाई, पार्वतीलाई देवाय नमो नमः।
यसमा अड्याउनु पर्यो नि।
त्यो सेलपुरी
सेलपुरी छैन।
छैन। गोविन्दाय नमः। पाद्यम पानी, अर्घम दही, आत्मानी पानी, शुद्ध पानी, चन्दनम, सिन्दुर, पशुपति, तिल, जौ, ओम नमः भोम ब्रह्मणाय नमो नमः। यसो यानि कानि पापान तान तानि सन्त नमो नमः।
सिधा मात्रै हुन्छ नि।
अब यस कोठामा पूजा गरेर बुधलाई फुलले फुल फुल चन्दन, अक्षता, तिल, जौ, अफुङ्गो, पञ्चामृत, अर्घम दही समर्पयामि।
त्यही त, तपाईँ किन घटेको यसरी?
धन्यवाद।
यानि कानि पापान तान जस्तो भयो नि विधि गर्नु क्या, विधि गर्नु पर्छ विधि। हेन गोविन्दाय नमो नमः। यसमा हरे ओम न केन गोविन्दाय नमः। शनीश्वरलाई शनि उल्कालाई ओम आसनम कुश पाद्यम पानी, अर्घम दही, आत्मानी पानी, शान्ति नमः। भेगे भयो ढोग भेगे भएन त मलाई ब्रह्म यो औलो है औलो। ल हरि सरस्वती भ नमः नारायण युगम धरन्त अवतम त प्रजा फुट हल ओम त प्रजापतये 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 गोविन्दाय नमो नमः। यहाँ यता यहाँ पनि हाल्नु छैन, काठमाडौँ दाइ हाल्नु है।
दिएको छैन, दिएको छैन, दिएको छैन।
जनै लगाइसक्यो केटाहरूले। अब ए
म त छित्री भइसकेछ यार।
हिरण्य नमः गन्ध तीर्थायन्त वसन्त नमः हिरण्य पञ्चम जनै झिकेर कहिले फाल्नु नफाल्नु, जनै नफाल्नु।
यहाँ व्रतबन्ध गरेको को को जनै हेरौँ त त्यसको।
त्यो जनै टुङ्ग्यो भने अर्को जनै किनेर लानुपर्छ।
बाजे व्रतबन्ध गरेको जतिको जनै हेरौँ त एकचोटि सबैको।
गोविन्दाय नमः।
एकछिन केटाहरू आउँदैछन् ल,
हिरण्य पञ्च
सबको जनै हेर्नुपर्ने भयो अब।
हिरण्य खानु ओम भन, ओम माधवाय नमः शिव खानु, माधवाय
ओम माधवाय नमः शिव, माधव शिव,
शुभ फेरि खानु फेरि। ओम केशवाय नमः शुभ।
ओम केशवाय नमः शिव।
फेरि ओम ओम भन, ओम विष्णवाय नमः शुभ।
कतिचोटि हो? ओम विष्णवाय नमः शिवाय।
जनै हातमा बेर्ने, जनै हातमा खै केही काम गर्ने भोलि मुख भोलि फेरि गर्दैन फेरि हुँदैन, म त हेर्छु नि दुर्बिन लाएर फेरि। यहाँ राख्ने हो नि, यसो गर्ने, खै यसो गर्ने, ल यसो गर्ने, यहाँबाट जप्ने हुन्छ है, यहाँबाट जप्ने। ओ भन्नु नारायणी विद्महे धीमहि, यसो जानु, विष्णु रुद्रो प्रचोदयात्।
ओम नारायणी विद्महे धीमहि विष्णु रुद्र प्रचोदयात्।
ओम केशवाय नमः शिव।
ओम केशवाय नमः शिव, ओम विष्णुवाय नमः शिव।
फेरि ओम विष्णवाय नमः शिव। ल पानी यहाँ हाल फेरि यसरी यसरी औँलाले यसो गर्नु, औँलाले यो औँलाले, यो औँलाले ओम भन्नु, ओम
अब त सकिने छ पानी।
ओम
अच्युताय नमः आँखामा, ओम अच्युताय नमः।
अच्युताय नमः।
ल सूर्य, ओम सूर्य नारायण नमो नमः।
ओम सूर्य नारायण यता हुनुहुन्छ।
नारायण नमः। हुन्छ उता जाऊ।
दिदीको दिदीको तँलाई ढोक्छ भनेको तँलाई ढोकिदिन्छ भाइ।
सर्वदेवाय नमो नमः।
मामालाई नमस्कार गर्नु, मामा दिदी बहिनीलाई नमस्कार, के नमस्कार गर्ने, भाउजू बहिनीलाई, दाजुलाई, दाइ होइन ऊ
सबैलाई नमस्कार चाहिँ
दाजु
ढोग्नु पर्दैन अहिले खुट्टा ढोग्नु पर्छ।
खुट्टा ढोक्नुपर्छ दाजुको।
आज वर्तमान गर्नु
जुत्ता फुकाल्नु त।
गन्ध मामा नमन
आओ केटा हो,
अब केटा गनाएको होला के?
छैन यार, सफा छ ल।
खुट्टा ढोक्ने पैसा दिँदैन।
भाग्यमानी ज्ञानी हुनु, ज्ञानी हुनु, भाग्यमानी ज्ञानी हुनु, ज्ञानी हुनु। ल केटाहरूले चाहिँ यहाँ आज अब व्रतबन्ध गरेर होइन, दिदीलाई दिदीलाई
मामालाई नमस्कार गर, मामालाई। भाउजू होइन उनीहरू,
उहाँ चाहिँ भाउजू हो।
नमस्कार नमस्कार गर्ने।
भाउजू
दिदी बहिनीलाई ढोक, खुट्टा ढोक, खुट्टा ढोक।
यहाँ खिच्नु यहाँ।
गन्ध मामा गन्ध दय गन्ध
यहाँ जुत्ता फुकाल्दैछु म।
पाप लाग्दैन क्या, पाप लाग्दैन। हे नआएको अब भोलि ढोक्दैन, आज त हुन्छ नि तिमीहरूलाई।
भाइलाई ढोक्नुपर्छ कि लात हान्नुपर्छ?
भाइलाई हुँदैन, भाइलाई त लात।
दिदीलाई ढोको माथि।
ढोगे।
ल गुरु ढोक्ने, गुरु ढोक्ने।
ए तेरिका,
गुरु गुरु गुरुलाई नै ढोक्नै
आजदेखि तिमीहरूले गुरु भन्नु पर्छ फेरि, बाजे
खोइ पैसा राख्नुपर्छ 5-10
बाजे होइन नि, अब गुरु भन्नु पर्यो होइन।
भन्ने होइन फेरि। ल है, गुरु भन्नु पर्यो हो आजबाट।
अब गुरु गुरुबा भन्ने, गुरुबा भन्ने है, गुरुबा गुरुबा।
हे गुरु गोविन्द नमः वासुदेवाय। ल गुरुबा भन्नु पर्छ फेरि।
म त दाइ हो नि त, यसले ढोक्नुपर्छ होला नि त।
हो त्यसले ढोक्नु ढोक।
म दाइ हो नि त। ल ढोक।
स्याबास, गुरुबा है, अब गुरुबा।
ल बस।
म दाइ हो नि त।
अब यो गफ लाग्यो फेरि मलाई, के पनि यिनीहरूले मलाई खोजेको त यिनीहरूले होइन।
कोही बिहे भएको होइन हौ।
बिहा के बिहा त खान्छु
हजुर दुलै खोइ।
त्यसलाई खोज्नु पर्यो नि। नम यो कलश गणेश पूजा मात्रै पूजा विधि नौगरा फटकरी पूजा विधि नम सहितं तना व्रतम अन्य कर्मं त ओम नम भन। ओम मम भन्नु, मेरो व्रतमन्न कर्म समापन्न।
ओम नमः मम भैँसीको मेरो वर्तमान कर्म समापन्न।
ओम पशुपतिनाथाय नम नारायणी अपूर्ण पूर्ण भरिपूर्ण होस्, मेरो गरेको कार्य समापन्न होस्।
ओम पशुपतिनाथाय नमः नारायणी अपूर्ण पूर्ण परिपूर्ण होस्। मेरो गरेको कार्य सम्पन्न होस्।
हे शिव महादेव रक्षा गरिदिनु।
हे शिव महादेव रक्षा गरिदिनु।
हरे ओम अपूर्ण पूर्ण भरिपूर्ण मस्त हो। अब टिकोटालो गर्ने, दक्षिणा गर्ने।
ल
टिकट हालेको त दुलै नै छैन अनि।
गणेश देव माता की पार्वती
पिता महादेव
एकदन्त दयदन्त तारभुजधारी माथे विराजतो मुसाके सवारी पान चरे फुल चरे और चरे सेवा सन्तानको रक्षा गर्नु जय बलिहारी, सन्तानको सेवा गर्नु जय बलिहारी, जय गणेश जय गणेश
नाचु क्या
कहाँ गएको थियो केटाहरू यार?
जय गणेश देव माता की पार्वती पिता महादेव। यसले आह्वान गर, यानी कानी गर्ने, यानी कानी भ पापानी तानी तानी अहिले नआउने के मामा तिमीलाई।
अनु हात पनि डर
किन गोविन्दाय नमो नमः, किन गोविन्दाय नमो नमः। ताप्ने भयो, ताप्ने हो, तपाउने तपाउने क्या अरूलाई पनि हुन्छ, देऊ न।
कसले जसले घुमाउँदा नि हुन्छ, जसले घुमाउँदा नि हुन्छ। ल घुमाइदिनु।
ताप्नु पर्ने।
गरी महिनामा आगो ताप्नु पर्ने रे भाउजू।
ल
छोरी आगो नताप्ने,
माथि आउनु।
आगो तापौँ, आगो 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 आगो
कहाँ गयो त?
आगो तापौँ आगो। गर्मीमा आगो नल्यायो भने हुन्छ। होइन अब यस्तै छ, आधालाई ताप्दैन, भोलि ल्याउँदैन ल।
छैन के अनि
मम्मी र भाइ मम्मी मम्मी
आगो तापेपछि चाहिँ के हुन्छ?
राम्रो हुन्छ।
राम्रो
त्यो चिसो जान्छ अरे होइन, चिसो जान्छ, रोग जान्छ भन्नुहुन्छ क्या।
रोग जाने हो। ए ल आउनुहोस् बाजे। अब चाहिँ व्रतबन्ध लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ। बाजेले अब यो धुप दियार नौगरा मान्छेको हो यो।
नौगर मान्छेको यो नौगर बगाउने, खोलामा बगाउन लगेको जाँदैछौँ हामीले।
ए हो, बागमती बाबा नौगरा सब जाने भयो।
बागमती नदीमा चलाउनु पर्ने।
नौगरा शान्ति हुने भयो होइन बाजे? गुरुबा आहा, नौगरा शान्ति शान्ति शान्ति। अब बागमतीले बगाएर लग्यो नौघर सबै। हेर्नुहोस् धुवाले अन्धमुष्ट भइसक्यो यता पुरै। आम्मामा के गर्नु, यस्तै छ। अहिले त एकदम भिडभाड छ पशुपतिनाथमा, किन भन्दाखेरि यो आज अन्तिम अन्तिम यो साउन अन्तिम पनि हो र त्यसको आज शनिबार पनि भएको कारणले गर्दाखेरि एकदम भिडभाड ज्यादै छ। हाम्रो यहाँ केटाहरू सबै दिदीहरू भतिजहरू यता छन्। के चाहिँ ए सिकिसक्यो। उहाँ चाहिँ मामा हुनुहुन्छ। विशेष गरी अब यो कपालहरू काट्नुमा चाहिँ मामा नै चाहिन्छ रे होइन, त्यही भएर मामा आएर कपाल काट्दै अब यो मामाले चाहिँ लुगासुगा फेरिदिनुहुन्छ मामाजीले। लो लुगा फेर्न कहाँ जाने?
माला नि होला।
टाउकै छिरेन क्या टाउकोमा।
यो नि हो। हो त।
ए यता पो
हिरण्मय फलप्राप्ति तिमी बेहुलो भयो आज, यो बेहुली।
खै बेहुली तपाईँले कहाँ पठाइदिनु?
गोविन्दाय नमो नमः। ओ नमः। ब्रह्मगरेगा यो विष्णुगति सम्पदा हरण चाण्डिका कालिका कालनाशाय रोगनाशाय वैरी भवनाशाय शत्रुनाशाय तम जति केनाय गोविन्दाय नमो नमः।
समातेर छ।
अन्तता सकला शान्त सत् नमितं तमनवस्तव येन बन्धो भोलिबन्ध बल तेन तं प्रतिबन्धामि रक्ष रक्ष माचल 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 प्रतिबन्धामि रक्ष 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 माचल।
अबदेखि गलत बाटो नचल भन्नु न।
अबदेखि उता अब बिहे गर्ने कहिले हो मनिष?
बिहे त खै बाजे,
अब के अरे अब वर्तमान गरिहाल, केटी भोलि ल्यायो भने भइहाल्यो नि, तिमीले आज गरे पनि भयो।
एकछिनमा लिएर जान्छु म अहिले,
नमो नारायण नमः नमः गुरु ब्रह्मा गुरु
एकछिनमा बेहुली लिएर जाने। अब
हिरण्मय पञ्चरत्नादि गुरु ब्रह्मा गुरुवे सर्वदेवाय नमो नारायण। येन बन्धो बलिराज धनमेन्द्र महाबल किन तं प्रतिबन्धामि रक्ष रक्ष माचल प्रतिबन्धामि रक्षणं त।
पर्दी भएन कि त्यो अर्को उ थियो त के सरकार।
अहिले पर्दी किन छैन? पहिला त्यो चाहिँ कहिले गाडी चलाउँछ।
फोटो खिचेको पारीतिर त अब लाइनै भइसकेछ है। आखिर जिन्दगी के छ र, जति जेसुकै लोभ लालच जे गरे पनि होइन, अन्तिममा यही त हो बाटो सबै है।
Excuse me sir,
please. Okay okay, अब लगभग सकिन लाग्यो है, सकिसक्यो भन्दा नि हुन्छ।
बिहाभन्दा अगाडि भन्ने छ, शुभकामना छ।
अब यहाँ
त्यतिकै मागेर
देवाय गोब्रह्मण गोविन्दाय नमः।
हेर्न लाउनु
साट्नु चाहिँ आएको होला क्या।
मलाई लगाइदिनुपर्छ, दिदीलाई त परिहाल्यो नि।
लो
मलाई पऱ्यो।
टिका छोराहरू लाउनु टिका।
मनी लाउनु पर्यो नि त।
भाइ दिदीहरूलाई टिका लगाइदेऊ।
ए ब्रह्माय कौदरेगा यो विष्णुगति सम्पदा हर हरण चान्निका कालिका कालनाशाय रोगनाशाय भैरवनाशन्त येन बन्धो
यो 5 रुपियाँ पनि यहाँ राख्नुहुन्छ नि, यो जल भयो नि त।
उहाँ छोरीलाई दिन्छु नि लानु।
बलिराज धनमेन्द्र महाबल तेन तं प्रतिबन्धामि रक्ष रक्ष माचल माचल प्रतिबन्धामि रक्ष रक्ष माचल।
माचल माचल, भोलिदेखि गलत बाटोमा नचल।
गलत बाटो उसो वर्तमान पहिले गरेको तिमीहरूकोमै आज गएर त्यो त पुरानो भएपछि गर्नु भएन।
कसको?
लो भाइ
चामल चामल
आऊ आऊ सिसा कति वर्ष भएछ बिहे नगर्नु?
निशा
मलाई
हिजो जोइले कल फोन गर्नु छैन।
बाजेको
गर्नु भनेर आशिष दिने
हृदय गोविन्द
बाजेको गुनासो ठुलो छ अघिदेखि, फोन गर्नु छ।
नमो नमः। येन बन्धो बलिराज धनमेन्द्र महाबल एतं प्रतिबन्धामि रक्ष रक्ष माचल माचल।
टिका सिका लगाइयो अब है।
ऊ क्या होला हो क्या?
दही यतै होला त। ला फुटेको कि पो के छ?
अडिँदैन नि ल, त्यो भन्दा
मलाई यो दिएन, त्यो अरूले दिएन दिदीहरूले।
पुग्छ त, पुग्छ क्या।
यो दिए क्या हुन्छ।
अङ्कलले टिका लगाइदिँदैछ नि, तिमी चाहिँ भाग्ने रहेछ।
गुरु ब्रह्मा गुरु विष्णु गुरु सर्वदेव
पैसा लिनु मिल्दैन होला चेलीबेटीसँग त। यता लाएर यता लाएर उता दिने, उता लाएर यता दिने हो। तिमीले पायौ?
नमस्ते।
येन बन्धो बलिराजा धनवेन्द्र महाबल एतं प्रतिबन्धामि रत्यमातलमातलकलिककलाचरवेन्द्रस्य रत्ते
हो
ऊ त्यो सानो नानीलाई
केनाय गोविन्दाय नमः नमः। प्रतिबन्धामि रत्ति रत्ति अमातलमातलः।
भइहाल्यो नि। कसरी दिएछ ए भिडियो बनाएर आएछ नि, कसरी दिएछ त?
ओए लगाइदेऊ लगाइदेऊ।
लगाइसक्यो क्या? के
के हो?
यहाँ ऊ बोजू पनि छैन, अर्को बोजू पनि बाँकी
मलाई मेरो भएको थियो।
यो सङ्कल्प गरेको काका।
हजुर हुन्छ हस् हस्।
दाइ।
नमस्ते नमस्ते, भाग्यमानी हुनु।
होइन
अब यहाँ पुरै टिको टालो है केटाहरूको कार्यक्रम, टिको टालो।
बेला जनै कानमा खाने बेला
केटाहरूलाई मनी टिको चाहिँ लगाइदिनु पर्ने यार।
भयो, यसले त सकायो यार। ल त ल
आशीर्वाद केटा धेरै धेरै ज्ञानी हुनु होइन।
ल त ल,
ल ए एकछिन यार,
कस्तो लिँदैन पैसा अलि ठुलो दिएन, अलि ठुलो बढा, अलिकति बढाउन।
ल
ल ल
पैसा।
होइन
मामामै जान्छु क्या सबै मामै।
ज्ञानी हुनु छविलाल, क्लास दैनिक क्लास जानु।
ज्ञानी हुनु।
उसले आएर
के
बुढो ठुलो होइन बाबा, बुढो भइसक्यो अब त।
ठिकै छ त?
होस् भाइ, पुस्नु हुँदैन ललाको टिको, केही हुँदैन, लाउँदै
होइन
लाउँदा भइगयो नि।
केही हुँदैन,
यहाँसम्म लाउनु पर्छ आज त।
केही हुँदैन,
अब त अनि जहाँ बस्न मन लाग्यो
केही हुँदैन, छोड्दै।
ल अब के बाजे सकेको, अब खाने हो? ए ल अब चाहिँ लगभग व्रतबन्ध चाहिँ अन्तिम अन्तिम चरण भइसक्यो है। के छ के कस्तो लाग्यो यहाँहरूले कमेन्टमा बक्समा कमेन्ट पनि गर्दै गर्नु होला। भिडियो है यस्तै उस्तै छ, माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब केही खानेकुराहरू प्रसादहरू खाएर हामी चाहिँ यहाँबाट फेरि निस्किनेछौँ। यहाँहरू सबैजनालाई धेरै धेरै सम्झना, धेरै माया छ है, सम्झिरहेको छु। सो यस्तै छ, हेर्दै गर्नुहोस् है त। प्रसाद खाउँ, प्रसाद
तिमी यहाँ
प्रसाद
यता आऊ छोरी, यता आऊ, यता।
मलाई पनि हो। यो चाहिँ यस्तो रहेछ होइन, पलाञ्चोकी भगवती स्विट्स एन्ड चाट हाउसबाट। यो भित्र के के छ हेरौँ अहिले एकछिनमा।
कसले खोइ कहाँ गयो त अनुभव गर्ने?
खाऊ न लो बेहुलाजी, सुमन खाऊ न। ए खाइ पो हाल्ने त।
के के रहेछ?
के के रहेछ खै?
ओ wow, samosa my favourite, Jerry, निम्की, लड्डु
samosa, Jerry, निम्की,
तिमी नखाने?
छ है गाइस।
लड्डु सबै रहेछ होइन।
यहाँ बस लु,
मिठो छ, खाऊ न।
लु यहाँ बस।
जेरी समोसा खान त।
जेरी खान्न हौ म।
होइन ऊ एकछिनमा नानीलाई यहाँ उयो बक्साइदेऊ न एउटा, त्यो बक्सा मात्रै खोलेर दिनु त्यहाँ।
नानीलाई एक बक्सा देऊ न।
कता गयो त्यो सानो नानीलाई दिउँ दिएको, यही दिउँ न, यही दिउँ यहाँ सब।
प्रसाद हो त किन जोखाने हो?
काकी
यस्तो छ।
यहाँ त मिलाइदिनु पर्ने अरे नि त।
बजा उता दिनु अरे एउटा पुग्छ।
दिउँ दिउँ।
आउँछ।
मान्छे गोपाल दाइले कपाउने भए गोपाल दाइले कपाउँथे, गोपाल दाजुले त्यसै खाउ त्यही खाउने भन्दा केही लिएको छैन। तामाङ सुइरेले खेत तल हो, त्यही खानु सुइरेले होला मान्छे सुइरेले अनि पाखाबारी भाइले माथि।
मदन ल्याऊ मदन।
यतै हुन्छ।
सबै फालिसक्यो।
किन? यो समोसा छैन।
बवाल।
हामी चाहिँ अब लगभग लगभग कार्यक्रम सबै सकाएर पनि फर्किसकेका छौँ। सबैजना पछाडि आउनु हुँदैछ, आधी साथीहरू अगाडि गइसक्नुभयो है पशुपतिनाथबाट। अब पानी पनि पर्न लागिसकेको छ, त्यो कारणले गर्दा अब हामी चाहिँ फर्किसक्यौँ। यहाँ आउनु हुँदैछ उहाँहरू, मम्मीहरू, आन्टीहरू सबैजना। सो ओके, भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट पनि गर्दै गर्नु होला। ओके, आजलाई यति नै गरौँ। यहाँहरू सबैजनालाई धेरै धेरै सम्झना माया छ। Okay, bye bye.